पाटो कमजोर भयो हुन्न अब चुप्प बसी, वित्तीय साक्षरता प्रवर्धनमा जुटौ कम्मर कसी। विद्यालय शिक्षाबाट सिक्न सक्छौ धेरै कुरा, यसले आफ्नो भूमिकालाई गरी झार्छ पुरा, यसले आफ्नो भूमिकालाई गरी झार्छ पुरा। आफूमा निहित प्रतिभालाई उजागर गर्नका निम्ति साझा मञ्च तयार पारिदिनुहुने the rising youth network आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। डिजिटल माध्यमबाट सुन्नुहुने, हेर्नुहुने र मूल्याङ्कन गर्नुहुने आदरणीय निर्णायक मण्डल तथा मेरो विचार सुन्नुहुने सम्पूर्णमा म समर्थ छेत्रीका तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आजको मेरो वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ वित्तीय साक्षरता प्रवर्धनमा विद्यालय शिक्षाको भूमिका। अब म यसै विषयमा आधारित रही आफ्नो विचार प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त म आजको विषयलाई सामान्य रूपमा चिनाउन चाहन्छु। वित्तीय साक्षरताले वित्तीय कारोबार सम्बन्धी सामान्य लेखपढ गर्न सक्ने क्षमता भन्ने अर्थबोध गराउँदछ। यसले व्यक्तिलाई आफ्ना वित्तीय स्रोतहरू सुव्यवस्थित गर्न, बजेट बनाउन, बचत र लगानी गर्न र ऋण प्रबन्ध गर्न सिकाउँछ। यसरी नै विद्यालय पढ्ने र पढाउने ठाउँ, ज्ञानको मन्दिर, सरस्वतीको वासस्थान, जहाँ पाइला राख्दा ज्ञानको सागरमा डुबुल्की मारेको अनुभूति हुन्छ। यस्तो पवित्र स्थान विद्यालयबाट विविध ज्ञान आर्जन गर्न सकिने हुनाले यहीँबाट वित्तीय साक्षरता सम्बन्धी ज्ञान पनि अवश्य आर्जन गर्न सकिन्छ। आदरणीय निर्णायक मण्डल, आर्थिक उन्नति र सामाजिक रूपान्तरणका निम्ति नै वित्तीय अवधारणालाई अगाडि ल्याइएको हो। नेपालमा सर्वप्रथम विक्रमसम्म 1994 साल कार्तिक 30 गतेका दिन नेपाल ब्याङ्कको स्थापना भएको हो। समयको गतिसँगै विक्रमसम्म 2013 साल वैशाख 14 गतेका दिन नेपाल राष्ट्र ब्याङ्कको स्थापना हुन पुग्यो। हाल देशका प्राय सबै पालिकाहरूमा ब्याङ्कका शाखाहरू पुगेका छन्। वार्ड वार्डसम्म सहकारी संस्थाहरू पुगेका छन्। खास गरी नेपाल राष्ट्र ब्याङ्कको पहलमा राष्ट्र ब्याङ्क, सरकार र गैर सरकारी संस्थाहरूले वित्तीय समावेशीकरण अभियानहरू चलाएका छन्। मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती जस्ता डिजिटल उपकरणको सेवाहरू पनि बढ्दैछन्। वित्तीय साक्षरताको आधार विद्यालय शिक्षा नै हो। वित्तीय कारोबारको माध्यमबाट नै अघि बढ्न सकिन्छ। आजका विद्यार्थी भोलिका देशका कर्णधार हुन्। आज जस्तो शिक्षा दियो भोलि ती त्यस्तै बन्ने हुन्। हाम्रा हरेक उन्नतिमा आर्थिक पाटो पनि जोडिएको हुन्छ। भनिन्छ नि, बिना धन केही नभन। हो, धन सम्पत्ति कमाउन, जोगाउन र विवेकपूर्ण ढङ्गले सदुपयोग गर्न जानिन भने जीवन व्यर्थ हुन्छ। यसका लागि वित्तीय साक्षरताको आवश्यकता पर्दछ, जसको प्रवर्धनमा विद्यालय शिक्षाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। आदरणीय श्रोतागण, विद्यालय शिक्षाले पढ्दै कमाउँदै गर्न सकिने कुरा बुझाउन सक्छ। मेरै विद्यालयको कक्षा 11 र 12 मा होटल म्यानेजमेन्ट पढ्ने दाइ दिदीहरूले होटल, रेस्टुरेन्ट, क्याफेमा काम गरेर आफ्नो पढाइ खर्च जुटाएको र केही पैसा ब्याङ्कमा बचत गरेको मैले देखेको छु, जुन कामका लागि विद्यालय शिक्षाले प्रेरित गरेको भन्ने मलाई लाग्दछ। आफूले कमाएको पैसालाई ब्याङ्क, बिमा, सहकारी संस्था जस्ता वित्तीय संस्थाहरूमा बचत गर्ने तथा सेयर खरिद गर्न सकिने ज्ञान विद्यालय शिक्षाबाट विद्यार्थीले पाउन सक्छन्। यति मात्र होइन, भविष्यमा विद्यार्थीले वित्तीय संस्थाहरूबाट ऋण लिन सक्छन् अनि विभिन्न कुराहरू सिक्न सक्छन् भन्ने मलाई लाग्दछ। एक महिना अगाडिको कुरा हो। परियोजना कार्यका लागि हामी कक्षा 9 का विद्यार्थीहरू रुपन्देही जिल्लामा रहेको छपियाको एउटा सुन्दर गाउँमा पुगेका थियौँ। त्यहाँ माछा पालन व्यवसायबाट मनज्ञ आम्दानी गर्नुभएका सन्तमन चौधरी काकासँग हाम्रो भेट भयो। काकाले आफ्नो सफलताको कथा सुनाउनु भयो। वित्तीय साक्षरता सम्बन्धी ज्ञान विद्यालय शिक्षाबाट लिनुभयो, ब्याङ्कबाट ऋण लिनुभयो र माछा पालन व्यवसाय सञ्चालन गर्नुभयो। हाल उहाँ सफल व्यवसायी बन्न सक्नुभएको छ। यो त केवल एउटा सानो उदाहरण मात्र हो। अमेरिकाका बिल गेट्स, इलन मस्क, भारतका मुकेश अम्बानी, गौतम अडानी, नेपालका चन्द्र ढकाल, विनोद चौधरी लगायतका सफल व्यवसायीहरू वित्तीय कारोबारका माध्यमबाट नै अगाडि बढेका हुन् भने उनीहरूले वित्तीय साक्षरता सम्बन्धी आधारभूत ज्ञान विद्यालय शिक्षाबाट नै प्राप्त गरेका हुन्। अन्त्यमा म के भन्न चाहन्छु भने वित्तीय साक्षरता प्रवर्धनमा विद्यालय शिक्षाको भूमिका अतुलनीय छ। यसलाई अझ प्रभावकारी बनाउनका लागि वित्तीय साक्षरता सम्बन्धी थप कुरा विद्यालयको पाठ्यक्रममा समावेश गरियोस्। आजका विद्यार्थी भोलि समाजका हरेक क्षेत्रका नागरिक, जसलाई वित्तीय साक्षरता सम्बन्धी अवधारणा जागृत गराउन विद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस्। भविष्यमा एक होनहार, सफल र आत्मनिर्भर युक्त नागरिक निर्माण गरी देशलाई समृद्धिको शिखरमा पुर्याउन सकोस् भन्ने अपेक्षाका साथ म मेरा भनाइलाई यहीँनिर बिट गर्न चाहन्छु। यहाँहरूको बाँकी दिन शुभ रहोस्। हवस् त, धन्यवाद। जय विद्यालय शिक्षा, जय विद्यालय।